Hello, hello.
Ma'am, तपाईँको आवाजै आइरहेको छैन।
हजुर, नबोले हो कि हामी नसुने हो?
म्याम, तपाईँको खै इयरफोनमा के भएको, केही सुनेन।
म्याम, सुनेन सुनेन।
बुझेँ म्याम।
आफै बोलिरहनु भएको छ म्याम।
बुझ्यो। बुझ्यो।
सही हो, सही हो। ल ल ल केटा।
Hello, ma'am.
Ma'am, बोल्नु भएन, एकछिन सेटअप गर्न दिएन।
डिएम गर्न है म्यामलाई।
Hello ma'am.
म्यामको त्यहाँ भिडियोमा त बोलिराख्नु भएको छ म्याम। ल।
हो म्याम, हो, बुझ्यो म्याम, हो।
एकछिन भन्न, म्यामलाई मेसेज गर्न।
अँ म्याम, हो, त्यो एनआर मेथड अँ।
राजनले गरिरहेको छ।
बुझ्यो म्याम, बुझ्यो।
हो म्याम, सहिलो मेथड रहेछ यो चाहिँ।
Thank you ma'am.
सबले त्यो रेज ह्यान्ड गर्न गाइस।
मेरो त बिजी छ है।
लोवर your hand अरे, फेरि हेर्न।
रेज your hand किन गर्नु भएको तपाईँहरूले?
म्याम, हजुरको आवाज नै आइरहेको छैन।
आवाज आएन क्या म्याम? म्याम अघि।
ए, आएको छैन? ए सरी है, मैले चाहिँ ल ठिकै छ ल।
बल्ल।
अब आएको छ, हेर्नुहोस् त, आयो बल्ल।
बल्ल आयो म्याम।
ओके, ल ल, सुन्नु हामीले ल अहिले सुनेछ?
छ म्याम।
ओके।
सुनिरहेको छु। म्याम।
ल ल, सुन्नुहोस् है, भिडियो भन्दा पनि मैले भनेको कुरा पहिला सुन्नुहोस्। Newton Raphson method most widely used method हो, non bracketing method. That means हामीले एक्स नन ब्राकेटिङ मेथड भन्दा बित्तिकै के हुन्छ, कुनै ब्राकेटभित्र त्यसको रुट पर्दैन, जहाँ पनि पर्न सक्छ है। र अर्को कुरा, यो चाहिँ नन लिनियर इक्वेसन निकाल्नको लागि मोस्ट वाइडली युज मेथड भयो। यसको एउटा मात्र इनिसियल गेस हुन्छ। अरूमा जसरी दुईटा इनिसियल गेस लिनुभएको थियो नि, यसको लागि एउटा इनिसियल गेस। बुझ्नुभयो नन ब्राकेटिङ मेथड? तपाईँहरूलाई डिफ्रेन्टहरू इक्वेसनहरू दिएपछि होइन, मेन्सन गरेन, यसरी यो मेथडबाट सल्भ गर्नुहोस् भनेर मेन्सन गरेन भने हामी जहिले न्युटन ऱ्याप्सन मेथड फलो गर्ने। न्युटन ऱ्याप्सन मेथडले विदिन 2-3 स्टेपमा आन्सर दिन्छ है, सबभन्दा फास्ट हो यो। बुझ्नुभयो? अब यसको चाहिँ, अब यसको लागि पनि रुटको यसको लागि पनि हामीलाई रुटको फर्मुला चाहिन्छ। रुटको फर्मुलाको लागि के गर्नु पर्यो? हामीले डिराइभ गर्नु पर्यो, एक्स not find out गर्नु पर्यो है। अब एक्सको चाहिँ एक्स not find out गर्नको लागि ल सिम्पल यो एकचोटि हेर्नुहोस्, त्यसपछि म अर्को पनि देखाउँछु। ल पहिला हेर्नुहोस् त। ल यो एउटा कर्भ छ y equals to fx। अब देखियो होला छ। ल ल यो भनेको यो curve y equals to fx भने रिक्वायर्ड रुट भनेको यही हो नि हाम्रो, होइन?
हो म्याम।
ल यसको लागि यो मेथडको प्रोसिजर कसरी स्टार्ट गर्ने? ल यसको लागि सबभन्दा पहिले एक्स एक्सिसमा हामीले एउटा इनिसियल गेस लियौँ एक्स not, एउटा मात्र इनिसियल गेस लिन सक्छौँ हामी यसमा। यसमा लिने भनेको मेथड भनेको नै एउटा इनिसियल गेस हो है। एक्स not initial guess हामीले एउटा लियो एक्स एक्सिसमा, त्यो इनिसियल गेसलाई यो कर्भमा गएर जोइन्ट गरौँ। ल यो पोइन्ट के भयो त्यसो भए? एफएक्स not भयो
भयो
भयो है। स्ट्रेट लाइन हुन्छ, अलिक टेढो देखियो होला तर स्ट्रेट लाइन हो है। एक्स के गर्ने भने यो मेथडमा एउटा कर्भ हामीलाई दिइरहेको छ y equals to fx, त्यो अब त्यसबाट हामीलाई न्युटन ऱ्याप्सनको रुट फाइन्ड आउट गर्नु छ। रुट फाइन्ड आउट गर्नु अब कर्भले काटेको भनेको कर्भ एक्स एक्सिसमा कट गरेको यो यो हामीलाई रुट फाइन्ड आउट गर्नु छ। यसको लागि अब के गर्नु पर्यो भने एक्स एक्सिसमा एउटा पोइन्ट हामीले लियो एक्स not भनेर। एक्स not लियो भने यसलाई चाहिँ कर्भसँग जोड्ने गरी स्ट्रेट लाइन तान्यो, यसको चाहिँ फङ्सन के हुन्छ, यो पोइन्ट एफएक्स not हुन्छ। यति सबैले बुझ्यो। अब सुन्नु त, कुनै कर्भबाट स्ट्रेट लाइन तान्यो भने त्यसलाई के भनिन्छ भन्नुहोस् त? के भनिन्छ यसलाई?
हुन्छ।
ट्यान्जेन्ट भनिन्छ। कर्भलाई छुने गरी स्ट्रेट लाइन तान्यो भने त्यो ट्यान्जेन्ट हो कि होइन? ट्यान्जेन्ट लाइन हो यो, हो है।
हो म्याम।
यसमा कसैलाई प्रब्लम नहुनु पर्ने हो। ल, त्यसपछि हामीलाई अर्को पोइन्ट के दियो, यहाँ दियो, हेर्नुहोस् त। यसलाई हामीले के गरौँ, x1 मानौँ। हेर्नुहोस् त, कर्भलाई छुने गरी हामीले स्ट्रेट लाइन तान्यो भने त्यसलाई ट्यान्जेन्ट लाइन भनिन्छ र त्यो पोइन्ट, त्यो लाइनले पनि एक्स एक्सिसमा जहाँ कट गरेछ त्यसलाई x1 late गरौँ हामी है। x1 late गर्ने यो के भयो भने नेक्स्ट एप्रोक्सिमेसन, नेक्स्ट एप्रोक्सिमेसन। बुझ्नुभयो? यतिसम्म बुझ्नु भएको छ कि छैन?
बुझ्यो म्याम।
ल, यतिसम्म बुझ्नु भएको छ भने सुन्नुहोस् त, यो हामीले इनिसियल गेस एक्स not गर्यो है। अब यो एक्स not गरिसकेपछि अब हामीले ट्यान्जेन्ट लाइन ड्र गर्यो, यसले एक्स एक्सिसमा काट्यो, नेक्स्ट एप्रोक्सिमेसन भनेको यो हो। तर भनेको रिक्वायर्ड भनेको त यो हो नि हाम्रो, हेर्नुहोस् त, यो हो नि रिक्वायर्ड भनेको यो हो कि होइन? त्यसपछि अब के गर्नु पर्यो, इटरेसन प्रोसेस फर्दर जानु पर्यो कि परेन हेर्नुहोस् त। त्यसपछि फेरि हेर्नुहोस् त, यो पोइन्ट जहाँ गयो हेर्नु त, यो कर्भमा एट्याच यो जोइन गर्यो भने, कर्भमा जोइन गर्यो भने यो के हुन्छ, एफ एक्स वान हुन्छ कि हुँदैन हेर्नुहोस् त। यहाँ जसरी गर्नुभयो स्टार्टिङमा त्यसरी नै यो भयो कि भएन हेर्नुहोस् त, एफएक्स वान भयो है। अब फेरि यो कर्भलाई छुने गरी स्ट्रेट लाइन तान्नु छ, कर्भलाई यसरी आउँछ, अर्को स्ट्रेट लाइन आउँछ, यो पनि के भयो, यो पनि ट्यान्जेन्ट लाइन भयो, ट्यान्जेन्ट लाइन भयो र यहाँ काट्यो अर्को के भयो, नेक्स्ट एप्रोक्सिमेसन x2, जहाँ एक्स एक्सिसमा कट गरेको छ त्यो भयो x2। यसरी फर्दर इटरेसन गर्दै हामीले फाइन्ड आउट गर्छौँ फाइनल रुट। यति बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त?
ठिक छ।
बुझ्यो म्याम।
ल, अब म चाहिँ तपाईँहरूलाई फोटो सेयर गरेर एक्सप्लेन गर्छु, बुझ्नुहुन्छ, केही गाह्रो छैन। कसरी कसरी फिगर बनाउने, यो त्यो कसरी गर्ने, त्यति बुझेपछि केही प्रब्लम छैन। अब एकछिन है। ल त स्क्रिनमा हेरेछ, फोटो देखिएछ हेर्नुहोस् त, न्युटन ऱ्याप्सन मेथड भनेर।
छैन म्याम।
अब देखिन्छ होला, देखिन्छ होला। ल देखियो हेर्नुहोस् त,
देखियो म्याम।
या म्याम।
देखियो।
क्लियर छ है?
एकदम क्लियर।
ल ओके। ल अब मैले भनेकै कुरा हेर्नु त, न्युटन ऱ्याप्सन मेथड भनेको नन ब्राकेटिङ मेथड भयो, most widely use method for non linear equation to find out the root है। त्यसपछि त्यहाँ एउटा मैले ग्राफ बनाइरहेको छु, ग्राफिकली पनि मैले एक्सप्लेन गरिसकेको छु। त्यहाँ तिनवटा सानो सानो फिगर छ साइडमा, लेफ्ट साइडमा टपमा हेर्नु त एउटा ग्राफ दिइरहेछ y equals to fx। त्यसमा हामीले के गर्यो, एउटा इनिसियल पोइन्ट एक्स not भनेर लिएको छौँ एक्स एक्सिसमा हो। त्यसलाई अब कर्भसँग स्ट्रेट लाइनले जोइन गर्यो, त्यो एक्स not भयो, माथिको एफएक्स not भयो। अब त्यहाँबाट कर्भलाई छुने गरी एउटा स्ट्रेट लाइन तान्दा x1 दिइरहेछ, that is next approximation है। अब त्यो नेक्स्ट एप्रोक्सिमेसन पछि फेरि कर्भमा स्ट्रेट लाइन तान्यो भने that is fx1।
अनि त्यहाँबाट फेरि हामीले के गर्यो भने एउटा ट्यान्जेन्ट ड्र गर्यो भने अर्को नेक्स्ट एप्रोक्सिमेसन दियो है। यति भइसकेपछि अब हामीलाई फाइन्ड आउट गर्नुपर्ने के भनेको फर्स्टमा हामीले एक्स not हाम्रो इनिसियल गेस हो। अब हामीलाई एक्स वान फाइन्ड आउट गर्नु पर्यो है। त्यसको लागि मैले लेखेको छु, let x naught be the initial approximation to the root of fx equals to 0। X naught भने यो भनेको एक्स not हामीले एक्स एक्सिसमा लिइरहेछौँ। ल अब पोइन्ट भनेको पी भनेको पी पोइन्ट भनेको के भयो? एक्स not, x र वाइ लेख्ने हो कि एक्स र why coordinate लेख्ने हो त एक्स not र एफ। त्यसपछि त्यसरी हामीले ट्यान्जेन्ट ड्र गरेछौँ, त्यो पनि मैले भनिसकेँ, एक्सप्लेन गरिसकेँ। अब चाहिँ अब तपाईँहरूलाई स्लोपको फर्मुला थाहा कि छैन? स्लोपको फर्मुला के हुन्छ भन्नुहोस् त? एम इक्वल्स टु के हुन्छ भन्नुहोस् न। खै त कसैले बोल्नु भएन।
Dy by dx.
के को म्याम?
स्लोपको formula. अब हामीले Equation of tangent, okay होइन थाहा होला लगभग सबैलाई थाहा छैन भने यहाँ हेर्नु सुन्नुहोस्।
Dy by dx.
अब हामीलाई चाहिँ के गर्नु पर्यो भने इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्यो, that is by using the slope formula. के हुन्छ हेर्नुहोस् त, फर्मुला के हो? y2 minus y1 by x2 minus x1 equals to m भनेर राख्छौँ कि राख्दैनौँ हामी? राख्छौँ है।
Yes, ma'am.
ल त्यसपछि हेर्नुहोस् त, अब कपीमा टिप्दा पनि हुन्छ। y2 minus y1, यो पीबाट गएको ट्यान्जेन्ट लाइन छ नि त्यसको स्लोप निकाल्ने भन्नुहोस् त। y2 minus y1 भनेको y को y रहनु दिनु, y1 भनेको fx not हो, हेर्नुहोस् त fx not हो नि। पी पोइन्ट पी र x1 सम्मको त्यो लाइनको हेर्नुहोस् त, y2 minus y1, y2 भनेको y हाल्नुहोस् अहिले र y1 भनेको fx not भयो by x2 minus x1, x2 भनेको के भयो यहाँ x राख्नुहोस् र x1 भनेको x not. अब हेर्नु त x एक्सिसमा कट गरेछ, सो y को भ्यालु के हुन्छ? 0 हुन्छ र x को भ्यालु के भयो जान्छ, हो कि होइन? हुन्छ है। तपाईँहरूले देख्नु भएको छ कि छैन? स्क्रिन आएको छ कि छैन?
छैन, अब आयो।
म्याम।
ल अघिको हेर्नु त, सुन्नुहोस् त, अघिको के आयो हेर्नुहोस् त। y यति मैले लेखिसकेँ, y minus y1 by x2 minus x1 equals to m। M भनेको तपाईँले स्लोप भनेको dy by dx हो कि अनि त्यसरी नै f dash x not हुन्छ कि हुँदैन हेर्नुहोस् त, हुन्छ नि होइन
ठिक छ।
हुन्छ।
है? ल हुन्छ है। त्यसपछि अब भ्यालुहरू हामीले पुट गर्नु पर्यो भने y को भ्यालु के हुन्छ? x एक्सिसमा कट गरेछ, सो y को भ्यालु के भयो? 0 भयो। र x को भ्यालु कहाँ कट गरेछ? x1 मा, x को भ्यालु x1 भयो। यो सबै राखिसकेपछि हेर्नुहोस् त, now setting y equals to 0 and solving for x we get, solving for x, x भनेको x1 भयो। सबै भ्यालु राखिसकेपछि next approximation that is x1 को भ्यालु आउँछ कि आउँदैन? कपीमा लेखेर हेर्नुहोस्, आउँछ है,
आउँछ म्याम।
आउँछ है। ल त्यसरी नै x1 निकालिसक्नु भएको छ भने यो फिगरमा त अब x2 पनि चाहियो। त्यसरी नै नेक्स्ट एप्रोक्सिमेसन भनेको के हुन्छ? जसरी यो फर्मुला कन्ठ गर्ने एकदम सजिलो छ। x1 भनेको x1 छ भने त्योभन्दा lower x naught minus fx naught by f dash x naught हुनु पर्यो। कन्डिसन के एप्लाई हुनु पर्यो? F dash x naught that is derivative of fx naught not equals to 0 हुनु पर्यो। एकैछिन है।
ल यहाँसम्म भयो कि भएन क्लियर त्यो भन्नुहोस् त पहिला।
भयो म्याम।
भयो है। त्यसरी नै अब दिस यही फर्मुला होइन, न्युटन ऱ्याप्सन फर्मुला भनिन्छ। इन जेनरल भनेर पनि अर्को मैले लेखिसकेको छु, हेर्नुहोस् त। Xk plus 1 equals to xk minus fxk by f dash xk provided f dash xk not equals to 0। त्यो जेरो भएपछि त इन्फाइनाइट आउँछ नि, सो त्यो हेर्ने है, त्यो जेरो चाहिँ हुनु भएन। भयो है, यतिसम्म भयो। सबैलाई बुझ्नुभयो? सबैजनाले कि बुझ्नु भएको छैन? छैन भने म फेरि एक्सप्लेन गरिदिन्छु।
बुझ्यो म्याम।
ल ओके ओके, ल ठिक छ।
बुझ्यो म्याम।
त्यसो भए अब होइन हामीलाई चाहिँ न्युमेरिकल अब यति यति नै हो डेरिभेसन। कहिलेकाहीँ डेरिभेसन सोध्छ र प्लस त्योसँग न्युमेरिकल सोधिन्छ है, 8 मार्क्समा सोधिरहेको क्वेसन हो यो डेरिभेसन। यसको डेरिभेसन पनि सजिलो छ र अर्को कुरा के भने यसको चाहिँ न्युमेरिकल पनि एकदम सजिलो छ। अब न्युमेरिकल गर्नको लागि सबभन्दा पहिले कपमा टिप्नुहोस् त एउटा फर्स्ट पोइन्ट। फर्स्ट पोइन्टमा यसको लागि सबभन्दा पहिले हामीलाई एउटा इनिसियल गेस लिनु पर्यो, एक्स not. मैले एल्गोरिदममा पनि लेखिरहेको छु, डेस्कटपमा हेर्दा हुन्छ। हेर्नुहोस् त, सबभन्दा पहिले एउटा इनिसियल गेस लिनु पर्यो एक्स not. त्यो एक्स not चाहिँ नियर टु रुट हुनु पर्यो। नियर टु रुट भएपछि के हुन्छ, छिटो आन्सर आउँछ है, जहिले नियर टु रुट लिने। ल त्यसपछि एक्स not लिइसकेपछि हामीलाई के के चाहियो भन्नुहोस् त फर्मुलामा राख्नुभन्दा पहिले? एफएक्स not र अर्को एफ ड्यास एक्स not चाहियो हो कि होइन? चाहियो कि चाहिएन? त्यहाँ
चाहियो।
चाहियो।
हो हेर्नु, जसरी x one equals to x naught minus fx naught by f dash x naught छ हो कि होइन? जसको लागि हामीले इनिसियल गेस एक्स not लिइसक्यो। X not लिइसकेपछि अर्को के चाहियो हामीलाई? एफएक्स not र एफ ड्यास एक्स not निकाल्ने, त्यसपछि फर्मुलामा हाल्ने, एउटा एक्स वानको भ्यालु आउँछ। एक्स वानको भ्यालु आइसक्यो फर्स्ट इटरेसन। सेकेन्ड इटरेसनको लागि के हुन्छ भने सेकेन्डको लागि के गर्ने, यहाँ हेर्नुहोस् त 3 नम्बर एल्गोरिदमको 3 नम्बर हेर्नुहोस् त, लास्टतिर के मैले सेट गर्न भनेको छु हेर्नुहोस् त, x naught equals to x one set गर्न भनेको छु, हेर्नुहोस् त छ छ कि छैन?
छ म्याम।
ल अब यति यति मात्र हो। त्यसपछि दुईटा रुटको होइन रिपिटेड भ्यालु आएपछि हामीले के गर्ने, स्टप गर्ने। ल यति बुझिसक्नु भएको छ भने एउटा न्युमेरिकल हेरौँ है हामी। त्योभन्दा पनि पहिला मेरिट्स र डिमेरिट्स। मेरिट्स भनेको के हो भने अब यो चाहिँ सबभन्दा फास्ट हुन्छ, यसको कन्भर्जेन्स एकदम फास्ट हुन्छ अरू मेथडबाट। र यसको डिमेरिट्स भनेपछि यो कहाँ गएर फेल हुन्छ भने अब तपाईँले एफ ड्यास एक्सको भ्यालु नियर्स टु जेरो भएपछि यो कन्डिसन के हुन्छ, फेल भएर जान्छ। अथवा हामीले एक्स not जुन रुट फाइन्ड आउट गर्नु छ नि त्यो रुट अब तपाईँलाई आन्सर चाहिँ 2.706 छ, हामीले 10 लिदियो, इनिसियल गेस 10 लिदियो भने के हुन्छ, यो के भएर जान्छ भने यो एकदम कन्भर्ज नै हुँदैन, स्लो भन्दा पनि कन्भर्ज नै हुँदैन, अर्को साइड 2 आउनेको सट्टा अरू केही भएर होइन डाइभर्ज भएर जान्छ। सो जहिले पनि रुट लिँदा हाम्रो फाइनल रुट आन्सर के छ त्यसको वरिपरि लिने, त्यो भयो। इफ हामीले त्यसरी लिएन भने यो कन्डिसन फेल हुन्छ, कन्भर्ज हुँदैन, डाइभर्ज भएर जान्छ। अर्को कुरा के भयो भने हामीले एफ ड्यास एक्स लियो भने 0 लियो भने यो के हुन्छ, फेल हुन्छ। ल एउटा क्वेसन चाहिँ यहाँ हेर्नुहोस् त, के क्वेसन छ भने अर्को पेज आयो कि आएन तपाईँहरूमा हेर्नुहोस् त,
आयो म्याम।
आयो म्याम।
आएको छ? ल ल ओके, क्वेसन हेर्नुहोस् त, solve fx equals to 3x plus sin x minus e को पावर एक्स। मैले यहाँ एक्सपोनेन्सियल टर्म पनि हालेको छु, ट्रिग्नोमेट्रिक पनि छ, अर्को के भन्छ अल्जेब्रिक पनि छ, तिनटै कुरा आयो यहाँ हेर्नुहोस् त छ है। ल अब क्यालकुलेटर चाहिँ रेडियनमा हाल्न नबिर्सिने कसैले पनि, रेडियनमा पहिले हालिहाल्ने। ल अब यो यसको कसरी गर्ने भने हामीलाई चाहिँ एफएक्स दिइरहेछ, मैले लेखिरहेको छु हेर्नुहोस् त, 3x plus sine x minus eco power x. यसको चाहिँ के निकाल्नु पर्यो, डेरिभेटिभ निकाल्नु पर्यो। डेरिभेटिभ सबै लाउँछ, f dash x equals to के हुने भयो, 3x को 3, साइन एक्सको कस एक्स र इको पावर एक्सको इको पावर एक्स सेम हो कि होइन? ल अब यसको आन्सर चाहिँ कति छ हेर त, 0.36 छ आन्सर। मैले इनिसियल गेस 1 लिइदिएँ, तपाईँहरूले 0.5 लिँदा पनि हुन्छ, 0.5 लिएर गर्दा पनि हुन्छ है। बुझ्नुभयो कि बुझ्नुभयो? इनिसियल गेस जेसुकै लिँदा पनि हुन्छ, तर नियर टु रुट लिने।
बुझ्यो।
मैले 1 राखेको छु, तपाईँहरूले 0.5 लिँदा पनि हुन्छ, 0.2 हाल्दा पनि हुन्छ है, जे हाल्दा पनि हुन्छ, 0.1 हाल्दा पनि भयो, तर नियर टु रुट हुनु पर्यो। ल त्यसपछि हामीसँग फर्मुला के छ हेर्नुहोस् त, नेक्स्ट एप्रोक्सिमेसनको x1 equals to x naught minus fx naught by f x naught.
ma'am,
हजुर
नियर टु रुट कसरी थाहा पाइन्छ?
त्यति हुन्छ।
त्यो आन्सर क्यालकुलेटरमा थिच्नु, यसको आन्सर कति हुन्छ थाहा हुन्छ नि। कुनै क्वेसन इक्वेसनको आन्सर निकाल्न आउँछ कि आउँदैन क्यालकुलेटरमा?
अँ, त्यो त हुन्छ।
हो, त्यहाँबाट थाहा पाउने, बुझ्नुभयो?
अँ।
अब यसको आन्सर यति आउँछ, त्यही अनुसार मैले लिएँ। यहाँ 1 लिइरहेको छु, तपाईँहरूले कुनै 0.5, 0.1, 0.2, 0.4 जे पनि लिन सक्नुहुन्छ। 1.5 लिँदा पनि हुन्छ, 2 लिँदा पनि हुन्छ, तर धेरै माथि नजाने। ल, त्यसपछि फर्मुलामा हेर्नुहोस् है, x1 equals to x naught minus fx naught by f dash x naught राखेँ मैले। X not initial guess 1 लिएको छु। त्यसरी नै त्यो फर्मुलामा हालिसकेपछि एक्स वानको भ्यालु आउँछ कि आउँदैन भन्नुहोस् त। क्यालकुलेट गर्नुहोस् त। ल, फर्स्ट स्टेप क्यालकुलेट गर्नु त सबैजनाले। ल, यो क्यालकुलेट गर्नुहोस्, त्यसपछि यो मेथड सक्यो। ल, क्यालकुलेट गर्नुहोस्। भयो कि भएन? सब शान्त हुनुभयो त। खोइ, कोही बोल्नु भएन।
हुँदैछ म्याम, नआत्तिनु न।
म आत्तिएको होइन हौ, तिमीहरू कोही पनि बोल्दैन त सोध भन्नु पर्यो नि। फर्स्ट स्टेपको आन्सर पनि आएन, एक्स वानको भ्यालु पनि आएको छैन हो।
आइसक्यो म्याम।
फर्स्ट स्टेपको आएपछि आयो म्याम भन्नु पर्यो नि, मैले सोधिरहनु पर्छ।
आयो म्याम, -0.366।
ल ओके, त्यसपछि एफएक्स not र एफ ड्यास एक्स not निकाल्ने ठुलो कुरो होइन, मैले यहाँ निकालेर पनि देखाएको छैन। त्यो भइसकेपछि एक्स वान त आउने हो होइन। त्यसरी गरेर नै अब नेक्स्ट स्टेपमा एक्स not के हुने भयो? नेक्स्ट स्टेपको लागि, सेकेन्ड स्टेपको लागि एक्स नटको भ्यालु एक्स वान भएर जान्छ। नेक्स्ट स्टेपको लागि प्रिभियस एक्स वान अहिलेको एक्स not भएर जान्छ। हेर्नुहोस् त, त्यहाँ मैले गरेको हेर्नुहोस् त एकचोटि। नेक्स्ट स्टेपमा एक्स नटको value previous x one minus 0.36637। फेरि अर्को त्यसपछि सेकेन्ड स्टेपमा एक्स वान क्यालकुलेट गर्ने, थर्ड स्टेपको लागि त्यो चाहिँ एक्स not भएर जान्छ। तपाईँहरूले डाइरेक्ट क्यालकुलेटरमा हाल्दा सजिलो है फर्मुलामा।
प्रज्ञा, इलेक्ट्रिकलको प्रज्ञा।
Yes, ma'am.
के कति गर्नुभयो?
म्याम, म गर्दैछु।
सतीश महतो, सतीश।
हजुर म्याम।
कति गर्नुभयो कि गर्दै हुनुहुन्छ? कतिवटा स्टेप निकाल्नुभयो?
गर्दैछु म्याम, सिद्धिनु लाग्यो।
फर्मुलामा हाल्नुहोस् है, म फेरि रिपिट गर्दैछु। फर्मुला क्यालकुलेटरमा फर्मुला सेट गर्नु छिटो हुन्छ, एउटा एउटा क्यालकुलेट गर्न भन्दा राम्रो। एकचोटि फर्मुला सेटअप गरिसकेपछि तपाईँहरूले मात्र एक्सको भ्यालु राखिरहनु पर्यो हरेक स्टेपमा। हरेक टाइम सबै कुरा क्यालकुलेट गर्नु परेन, फर्मुलामा राखेपछि छिट्टो हुन्छ। अब तपाईँहरूलाई फर्मुलामा राख्न आउँछ कि आउँदैन? अब के के भनिदिनु पर्यो?
सक्यो म्याम।
भन्दिनँ।
सकेको हो?
मैले चाहिँ गरेँ।
ल ओके। फर्मुलामा राख्ने भनेको कसरी राख्ने भने अब यसै गर्ने, x naught equals to A. रोक्नु एकछिन है, म देखाइदिन्छु तपाईँलाई। ल हेर्नुहोस् त, यसरी राख्ने हो फर्मुलामा, हेर्नुहोस्।
भयो म्याम।
भयो?
भयो म्याम।
भयो म्याम, भयो।
ल सबैको भयो होला है। अब नेक्स्ट क्वेसन गरौँ त। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त के छ। Using Newton Raphson method, find the real root of x log 10x equals to 1.2.
छ है, हेर्नुभयो क्वेसन?
ठिक छ।
ल, यो क्वेसनको लागि अब के चाहियो हामीलाई? एक्स not एउटा इनिसियल गेस गर्नु पर्यो, एफएक्स दिएकै छ र एफ ड्यास एक्स निकाल्ने हो। मैले एफ ड्यास एक्स निकालिदिएको छु त्यहाँ है, यति आउँछ। त्यो अनुसार त्यसपछि तपाईँहरूले अब फर्दर क्यालकुलेट गर्नु, आन्सर आउँछ। मैले गरिसकेको छु, यो म तपाईँहरूलाई पठाइदिन्छु, हेर्नुहोस् है, केही गाह्रो छैन, केही चाहिँदैन हामीलाई। एफएक्स अलरेडी दिएको छ। मेन गाह्रो भनेको त्यसको डेरिभेटिभ गर्ने, ल एक्स लग टेन एक्सको डेरिभेटिभ गर्ने, यसमा प्रोडक्ट रुल पनि छ, प्लस लग टेन एक्सको कुन डेरिभेटिभ गरेर के आउँछ त्यो अलिक डिफिकल्ट हुने हो, तर पढिसकेको कुरा हो, 11 12 12तिर 11तिर पढ्नुभयो होला, सो गाह्रो हुँदैन। गाह्रो भए पनि मैले यहाँ सल्युसन गरिदिएको छु, केही गाह्रो हुँदैन। बुझ्नुभयो त यति कुरा?
बुझ्यो म्याम।
Yes ma'am.
ल त्यसो भए हामी यो मेथड सकाम, यो सकाम त यो अर्को स्टार्ट गर्छु है म।
हुन्छ म्याम।
प्रब्लम छ भने भन्नुहोस्, प्रब्लम नहुनु पर्ने हो।
म्याम।
ओके,
ठिक छ।
ल यसको आन्सर यही 2.7406 आएको छ, मैले गरिदिएको छु, म एट्याच गरिदिउँ ल, केही गाह्रो छैन। यहाँ असाइनमेन्टहरू पनि छ होइन, मैले यहाँ राखिदिइरहेको छु असाइनमेन्ट। यो मेथडहरू चाहिँ देखिएको छैन तपाईँहरूलाई, एकछिन ल अब देखियो ल। के भन्छ यो असाइनमेन्ट क्वेसनहरू छ जहाँ केही पनि मेन्सन गरेको छैन होइन, यो मेथडबाट सल्भ गर्नुहोस् भनेर मेन्सन गरेको छैन भने यो मेथडलाई फल्सी र सेकेन्ड मेथडबाट सल्भ गर्ने, नत्र दिइरहेछ न्युटन ऱ्याप्सनबाट गर्ने त न्युटन ऱ्याप्सनबाट गर्ने है। क्वेसनहरू यति क्वेसनहरू छ, जुन जुन क्वेसनमा अलिक प्रब्लम छ मैले हिन्ट भनेर पनि लेखिदिइरहेको छु, सल्भ गर्नुहोस्, केही गाह्रो हुँदैन, म पठाइदिन्छु तपाईँहरूलाई। ल त्यसो भए अब हामी नेक्स्ट भनेको फिक्स्ड पोइन्ट इटरेसन है। फिक्स्ड पोइन्ट इटरेसन यो चाहिँ यो पनि ओपेन मेथड हो होइन, ओपेन मेथड। यसमा पनि एउटा मात्र इनिसियल गेस लिने, फर्स्टमा ओपेन मेथड, सेकेन्ड वान यसमा पनि एउटा मात्र इनिसियल गेस लिने x naught which is close to root. र अर्को कुरा दिएको इक्वेसन हामीसँग के हुन्छ भन्नुहोस् त, जहिले एफएक्स इक्वल्स टु फर्ममा दिएको हुन्छ कि दिएको हुन्छ है, fx equals to certain equation दिएको हुन्छ, त्यो इक्वेसनलाई एक्स इक्वल्स टु जिएक्सको टर्ममा लेख्ने। The equation x equals to gx is known as the fixed point equation. अब जसरी हामीलाई एउटा इक्वेसन दिइरहेको छ x square plus 2x plus 3 equals to 0, त्यो इक्वेसनलाई हामीले रिएरेन्ज गरेर एक्सको टर्ममा लेख्नु पर्यो। कसरी लेख्ने म सिकाउँछु, यति बुझ्नु भएको छ कि छैन? यो मेथड पनि ओपेन मेथड हो। नेक्स्ट यसमा पनि एउटा मात्र इनिसियल गेस हुन्छ। थर्ड वान is given इक्वेसनलाई चाहिँ एक्सको टर्ममा रिएरेन्ज गर्नु पर्यो, that is x equals to जिएक्सको टर्ममा। अहिलेसम्म के भइरहेको छ, एफएक्स इक्वल्स टु जिरोको टर्ममा इक्वेसन थियो भने एफएक्स इक्वल्स टु जेरोको इक्वेसनलाई हामीले रिएरेन्ज गरेर एक्स इक्वल्स टु जिएक्सको टर्ममा लाने है। एक्स इक्वल्स टु जिएक्सको टर्ममा कसरी लाने म सिकाउँछु अहिले। अनि फोर्थ वान फर्मुलामा राख्ने। अघिसम्मको फर्मुलाहरू सबैलाई थाहा छ, अहिलेको formula x naught equals to अहिले न्युटन ऱ्याप्सनमा पढ्नुभयो एउटा फर्मुला, यसको रुटको फर्मुला छुट्टै छ। ल हेर्नुहोस् त मैले के लेखिरहेको छु, लेखेको कुरामा पढ्छु, नबुझेको कुरामा भनौँला। The equation x equals to gx is known as the fixed point equation. It provides convenient form for predicting the value of x as function of x. If x naught is the initial guess to a root, then the next approximation. अब हेर्नुहोस् मैले के भने तपाईँहरूलाई, एउटा इनिसियल गेस लिने, x not initial guess छ भने next approximation x1 find out गर्नु पर्यो कि परेन? त्यसको लागि फर्मुला भनेको x1 equals to gx naught हुन्छ। x1 x not हामीले जहिले लेट गर्ने इनिसियल गेस। अनि अर्कोको लागि के छ भने नेक्स्ट x1 find out गर्नको लागि अहिले न्युटन ऱ्याप्सनमा के पढ्नुभयो? X one equals to x naught minus f x naught by f dash x naught हो कि होइन? यसमा के छ भने सिम्पल, सबभन्दा सजिलो, x naught next approximation x वानको लागि जी एक्स not, फेरि अर्को नेक्स्ट एप्रोक्सिमेसनको लागि एक्स टू फाइन्ड आउट गर्नु पर्यो भने जी एक्स वान, रिसेन्ट फाइन्ड गरेकोलाई जीको फङ्सनमा हाल्दै जाने। यसको जेनरल टर्म भनेको x I plus one equals to gxi where I equals to 0 1 2 जहाँसम्म पनि जान सक्छ है, कुनै एन टर्मसम्म जान्छ। यस्तै मेथडलाई फिक्स्ड पोइन्ट इटरेसन फर्मुला भन्छ। यो फर्मुलालाई, यो मेथडलाई चाहिँ डाइरेक्ट सब्सटिट्युसन मेथड पनि भनिन्छ। भयो, यहाँसम्म भयो सबैको?
भयो।
ल, अब यसको चाहिँ वर्किङ रुल हेरौँ है, त्यसपछि न्युमेरिकल गरौँ।
म्याम त्यो कहाँसम्म पुगेपछि स्टप गर्ने हो अरे?
कहाँसम्म यसको पनि स्टप गर्ने भनेको त्यही हो, के भन्छ, दुईटा repeated x one x two x three निकाल्दै गयो भने जहाँ रिपिटेड भ्यालु आउँछ नि त्यहाँ स्टप गरिदिनु है। ल, यहाँ वर्किङ रुल हेर्नु त, देखेछ? छ देखेको?
छ तर मधुरो।
ल, फर्स्ट लाइनमा के भनिरहेको छु मैले भने, अब मधुरो देखिरहेको छ भने म भन्दा चाहिँ टिप्दा हुन्छ है। फर्स्ट लाइनमा के भन्छ? रिएरेन्ज the given equation. हामीलाई गिभन इक्वेसन के हुन्छ? अलवेज एफएक्स है, एफएक्स इक्वल्स टु 0। त्यो rearrange the given equation fx equals to 0 to x equals to जिएक्सको टर्ममा लेख्ने फर्स्ट। अर्को कुरा इनिसियल गेस एक्स not लिने, जुन चाहिँ नियर टु रुट हुनु पर्यो। थर्ड पोइन्ट, जुन हामीले जिएक्स लेखेको छौँ नि त्यसको डेरिभेटिभ निकाल्ने। If derivative is less than 1 at point x equals to x naught, यहाँ थर्ड पोइन्टमा हेर्नुहोस् त, find g dash x. If absolute value of g dash x at x equals to x naught less than 1, यति पढ्नुभयो कि पढ्नुभयो हेर्नुहोस् त, थर्ड लाइन, थर्डको पोइन्ट लेस देन 1 भएपछि हामी फर्दर इटरेटिभ मेथड अप्लाई गर्छौँ त्यो इक्वेसनमा, अदरवाइज गर्दैनौँ। यो कुरा बुझ्नै पर्ने है। हामीले जुन जिएक्स निकालेको छौँ त्यो जिएक्स को डेरिभेटिभ निकाल्ने कुन पोइन्टमा, जुन हामीले एक्स not guess गरेछौँ त्यो पोइन्टमा निकाल्ने। इफ त्यसको भ्यालु लेस देन 1 छ भने एब्सोल्युट भ्यालु हेर्ने है, absolute value less than 1 छ भने फर्दर यो मेथड क्यालकुलेट गर्ने, छैन भने त्यो इक्वेसन हामीले रिएरेन्ज गरेको त्यही स्टप गरिदिने। अब एउटा न्युमेरिकल हेर्नुहोस्, त्यसपछि बल्ल बुझ्नुहुन्छ। ल, एउटा क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 1 पढ्नुहोस् त, पढ्नुहोस् त क्वेसन नम्बर 1 सबैले। X cube plus x square minus 1 equals to 0। पढ्नुभयो क्वेसन सबैले? ल, पहिला क्वेसन पढ्नुहोस्, त्यसपछि म फर्दर एक्सप्लेन गर्छु। क्वेसन नम्बर फर्स्ट।
पढ्यो म्याम।
ल, यसलाई के भनिरहेको छ भने फिक्स्ड पोइन्ट इटरेसन मेथडबाट सल्भ गर्नुहोस् अप टु 6 डेसिमल प्लेसेस। ल, त्यसको सल्युसन तल छ, हेर्नुहोस् त। ल, एफएक्स इक्वल्स टु गिभन छ है फर्स्ट।
म्याम त्यो ल्यान्डस्केपमा देखाउनु न म्याम, कस्तो त्यो आधा चाहिँ काट्यो।
ल ल, देख्यो अब छैन क्लियर? र यहाँ मैले हेर्दा क्लियर देखिरहेको छ यतातिर कम्प्युटरमा हेर्दा।
देखाएको
ल ओके, सुन्नु, एफएक्स इक्वल्स टु एउटा इक्वेसन दिइरहेछ है। अब त्यो इक्वेसनलाई के भनिरहेछ भने रिएरेन्ज गर्ने एक्स इक्वल्स टु जिएक्स को टर्ममा। Rearrange the given equation in form of x equals to gx। त्यो भनेको के हो भने x cube plus x square minus 1 equals to 0लाई एक्सको टर्ममा लेख्ने। यसलाई हेर्नु त, तिनवटा पोसिबल कन्डिसन छ, हेर्नुहोस् त, मैले लेखिरहेको छु 1 2 3, तिनवटा पोसिबल कन्डिसन लेखिरहेको छु, हेर्नुहोस् त, एक्सको भ्यालु निकालिरहेको छु। X cube plus x square minus 1 equals to 0 र एक्स इक्वल्स टु जिएक्सको टर्ममा लेख्ने। एक्स इक्वल्स टु निकाल्नुहोस् त, एउटा चाहिँ x cube equals to 1 minus x square हुनसक्छ, अर्को चाहिँ x square equals to 1 minus x cube हुनसक्छ, अर्को चाहिँ कमन लिएर लेख्न सकिन्छ। यो स्टेप बुझाउनु पर्ला तपाईँहरूलाई जस्तो छ, बुझ्नु भएन त क्या हो।
बुझ्यो बुझ्यो।
बुझ्नु भएको छैन भने म देखेर
बुझ्यो म्याम, बुझ्यो।
ल सुन्नुहोस्, पहिला के गर्नु पर्यो, दिएको इक्वेसन एफएक्स इक्वल्स टु जेरोलाई हामीले के गर्नु पर्यो भने रिएरेन्ज गर्नु पर्यो एक्स इक्वल्स टु जिएक्सको टर्ममा। That means अब यो इक्वेसन दिएको छ x cube plus x square minus 1 equals to जेरोलाई हामीले रिएरेन्ज गर्ने। अब यहाँबाट पोसिबिलिटी हेर्नुहोस् त, यो इक्वेसनलाई कति टाइपले लेख्न सकिन्छ, तिनवटा पोसिबल कन्डिसन छ। 1 2 3 मा हेर्नुहोस् त, 1मा मैले के लेखेको छु, एउटामा हामीले के गर्न सक्छौँ, x square equals to 1 minus x cube लेख्न सक्छौँ एउटा। अर्को चाहिँ के लेख्न सक्छौँ भने x cube equals to 1 minus x square लेख्न सक्छौँ। अर्को के लेख्न सक्छौँ भने एक्स कमन लिएर 1 equals to 1 minus x square लेख्न सक्छौँ, एक्स क्यू इक्वल्स टु। यो तिनवटा कन्डिसन लेखेको बुझ्नु भएको छ कि छैन हेर्नुहोस् त पहिला, फर्स्ट हरेक पोइन्टको फर्स्ट फर्स्ट लाइन मात्रै हेर्नुहोस् त।
बुझिरहेको छु म्याम।
ओके, त्यसपछि होइन त्यो भइसक्यो। त्यसलाई चाहिँ त्यो लेख्नुको मेन कुरा के हो भने यो यसले के भन्छ, यो मेथडले जुन पनि एफएक्स इक्वेसनलाई एक्स इक्वल्स टु जिएक्सको टर्ममा लेख्ने भनिरहेको छ। सो हामीले एक्स इक्वल्स टु जिएक्स तिनटै इक्वेसनमा बनायो, हेर्नुहोस् त, छ नि तिनटै इक्वेसनमा एक्स इक्वल्स टु,
हामीले पनि एउटा मात्रै बनाउनु पर्ने हो कि तिनटै, तिन चारवटै?
होइन तिन चारवटा भन्छ नि, चारवटा इक्वेसन जति पोसिबल इक्वेसन छ लेख्नुहोस् न तपाईँहरूको इच्छा, एक्स इक्वल्स टु जिएक्सको टर्ममा। मलाई तिनवटा पोसिबल कन्डिसन मात्र होइन, पहिला तिनटै लेख्नुपर्छ।
एउटा मात्र बनाउनु मिल्दैन?
तब कुनै पनि इक्वेसनको यहाँ कतिवटा रुट फाइन्ड, कतिवटा रुट हुन्छ होला भन्नुहोस् त, कुनै पनि इक्वेसनको कतिवटा रुट हुन्छ, एउटा मात्र रुट हुन्छ त हुँदैन नि। सो अब यो इक्वेसनलाई यसको तरिकै हो, कुनै पनि इक्वेसनलाई तपाईँसँग कति पोसिबिलिटी, कतिवटा पोसिबल वे छ लेख्न एक्स इक्वल्स टु जिएक्सको टर्ममा, त्यति लेख्ने। मैले यो इक्वेसनको तिनवटा पोसिबल वे हेरेँ, तिनवटा पोसिबल वे हेरेको छु, त्यो अनुसार मैले तिनवटा इक्वेसन लेखेको छु। हेर्नुहोस् तपाईँहरूले, एकैचोटि तल नहेरिदिनुहोस् होइन, म ल हेर्नुहोस् त, तिनवटा पोसिबल इक्वेसन मैले लेखिरहेको छु, 1 2 3। अब योभन्दा धेरै केही पोसिबल छ भने भन्नुहोस्, कोही छ पोसिबल? हेर्नुहोस् त, छ पोसिबल छ भने कसैले भन्ने है, छ भने भन्नुहोस् कोही
छैन।
छैन है। यो तिनवटा पोसिबल कन्डिसन मात्र आइरहेछ मैले गर्दा तिन। अब के गर्ने भने अब सबै equation
Ma'am 1 by x square minus 1 पनि हुन्छ।
के एक्स इक्वल्स टु भन्नुहोस् त के हुन्छ,
X equal to 1 by x square minus 1।
-1 हुन्छ। ल यो इक्वेसन पनि हालौँ, ठिक छ, यो हाल्नुभयो त यसको कति हुन्छ, x cube equals to 1 minus x square, x cube plus x square हुन्छ हुन्छ। ल सुन्नुहोस्, अब यति गर्नुभयो नि होइन, अब ल ठिक छ, चारवटा पोसिबल भयो, जतिवटा पोसिबल हुन्छ लेख्ने है। त्यसपछि नेक्स्ट स्टेप के भनेछ, पहिला सबभन्दा पहिला एक्स इक्वल्स टु जिएक्समा सबैजनालाई राखिसक्नुभयो। अब नेक्स्ट स्टेपमा के गर्ने भनेको एक्स इक्वल्स टु जिएक्स आएको छ, हेर्नुहोस् त, एक्स इक्वल्स टु जिएक्सलाई अब के फाइन्ड आउट गर्ने भने g dash x derivative find out गर्ने सबैको। फर्स्ट नम्बर इक्वेसनमा हेर्नुहोस् त, x equals to 1 minus x क्युबको power 1/2 मैले एउटा कन्डिसन लेखेको छु। यसको अब जी ड्यास एक्स निकाल्नुहोस् त, कतिमा निकाल्ने, at x equals to x नटमा, x not guess गर्ने, एक्स not मैले 0.5 गेस गरेको छु। यसको आन्सर चेक गर्ने, कति आन्सर आउँछ, 0.7 समथिङ आउँछ। सो मैले 0.5 गेस गरेँ। अब जी ड्यास एक्स निकालेँ, त्यसको एब्सोल्युट भ्यालु चेक गर्ने है, मैले लेखिरहेको छु हेर्नु, absolute value check, if absolute value less than 1 आउँछ हेर्नुहोस् त, कुन कुनमा लेस देन 1 आइरहेको छ हेर्नुहोस् त, तिनवटा होइन, अब अहिले जेबिनले भन्नुभएको थियो नि, जेबिनले त्यो चारटै इक्वेसनमा होइन जी ड्यास एक्स निकाल्नु एट एक्स इक्वल्स टु 0.5मा डेरिभेटिभ गरेर सबैको भ्यालु कति कति आउँछ चेक गर्नुहोस् त, मैले यहाँ गरेर राखिदिएको छु। क्यालकुलेटरबाट पनि डाइरेक्ट डेरिभेटिभ निकाल्न सक्नुहुन्छ है, गरिरहनु पर्दैन, क्यालकुलेटरबाट डाइरेक्ट निस्किन्छ, सबैलाई थाहा छ होला त्यो कुरा। ल निकाल्नु त सबैको भ्यालु निकाल्नु त जी ड्यास एक्स।
पल्लवी?
Yes ma'am.
निकाल्नु भयो आन्सर फर्स्टको, फर्स्ट इक्वेसनको जी ड्यास एक्स?
गर्दैछु म्याम।
क्यालकुलेटरमा हाल्नु है, डाइरेक्ट निस्किन्छ, गरिरहनु पर्दैन।
क्यालकुलेटर डेरिभेटिभ पनि निकाल्न आएन।
आएन क्यालकुलेटरमा? मेन्यु भएको क्यालकुलेटर छैन तपाईँको?
हजुर।
डाइरेक्ट हाल्ने। त्यो हेर्नु त, सिफ्ट र त्यो डिवाई बाई डिएक्स कहाँ लेखेको छ हेर्नुहोस् त।
ए।
त्यसपछि जे छ त्यो हाल्नु न, अनि इक्वल्स टु गर्नु।
सही रहेछ।
अनि इक्वल्स टु गर्नु, अनि त्यसपछि एक्सको भ्यालु कति मागिरहेको छ, 0.5 हाल्नु, डाइरेक्ट आन्सर आउँछ हेर्नुहोस् त। प्रणिता, प्रणिता?
हजुर म्याम।
गर्दै हुनुहुन्छ?
हजुर, गर्दैछु।
ल ओके, ल फर्स्टको आन्सर कति आउँछ मलाई भन्ने है, गरेर भन्नुहोस् त।
हस्।
फर्स्ट इक्वेसनको डेरिभेटिभ कति आयो? ए डेरिभेटिभमा धेरै टाइम नलाउने है, फेरि इक्जाममा एउटै क्वेसन एकदम टाइम कन्ज्युमिङ भएपछि तपाईँहरूलाई गाह्रो
एक्स इक्वल टु कति हो त्यो? 0.5 हो कि 0.3?
0.5, मैले 0.5 लिएको छु। तपाईँहरूलाई अरू भ्यालु लिँदा पनि हुन्छ, your विस है, रुटको नजिकै जुन भ्यालु लिँदा पनि हुन्छ। Initial guess x naught जे लिँदा पनि भयो, बट क्लोज टु रुट लिने, क्लोज टु रिक्वायर्ड रुट लिने जहिले। निश्चल श्रेष्ठ।
Yes ma'am.
निकाल्नु भयो त फर्स्टको आन्सर?
निकाल्यो।
कति आयो भन्नुहोस् त।
क्यालकुलेटरबाट निकालेको, त्यही आयो।
हो हुन्छ, कति आयो? यति नै आएको छ, 0.400891।
हजुर।
मैले ल ठिक छ। अब त्यसरी नै सेकेन्ड हो, मोडुलसको जहिले लिने है।
मोडुलस लिँदा माइनसमा आउँछ।
अब सेकेन्डको र थर्डको पनि आउँछ कि आउँदैन हेर्नुहोस् त। ल एकजना साथीले निकाल्नु भयो है, मदन प्रसाद सापकोटा।
सेकेन्ड र थर्डको पनि आइसक्यो।
ल ओके, ल मदनले गर, ल मदनको पनि आइसक्यो।
आयो म्याम। आइसक्यो म्याम।
प्रज्ञाको भयो कि भएन प्रज्ञा?
भयो म्याम।
ओके, ल सिमोनको, सिमोन त हुनुहुन्न जस्तो लाग्थ्यो मलाई, हुनुहुन्छ सिमोन? मुकेशको भन्नुहोस् त, मुकेश, मुकेश हुनुहुन्न कि क्या?
थाहा छैन म्याम।
मुकेश थाहा छैन। क्यालकुलेटरबाट डेरिभेटिभ गर्नु न, टाइम लाग्दैन, एकदम छिटो हुन्छ। डेरिभेटिभ गर्न यत्रो टाइम लाग्यो भने तपाईँहरूलाई गाह्रो हुन्छ। डेरिभेटिभ जसलाई गर्न गाह्रो लाग्छ, आउँदैन, त्यसको लागि अर्को तरिका पनि म भन्छु तपाईँहरूलाई। पहिला यो सजिलो तरिका हेर्नु न। ल मुकेशको आएन त्यसो भए। प्रणिता गर्नुभयो त?
आयो।
आयो, ल ओके। नवीन विष्ट?
आयो म्याम, आयो।
ल कसैको नआएको भन्नुहोस् त, कोही कोही नआएको नबुझेको बोल्नुहोस् है, अहिले नै बोल्नुहोस्, फेरि च्याप्टर सकिन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ। जति क्वेसनहरू नआएको थुपार्नुहुन्छ, भोलि गएर बर्डन तपाईँहरूलाई हुन्छ। बुझेर गर्नुहुन्छ भने भोलि यसो कपी पल्टाउँदा नोट पल्टाउँदा ठ्याक्क बुझ्नुहुन्छ। सोध्नुहोस् है कसैलाई केही प्रब्लम छ भने। छैन त्यसो भए म अगाडि बढौँ त। ल ओके, सुन्नुहोस् त यहाँ।
बढौँ म्याम, बढौँ।
ल ल त्यो जेबिनले चाहिँ अर्को पनि फोर्थ वानको पनि निकाल्नु भएको हो, फोर्थ इक्वेसनको।
ए छैन म्याम, छैन।
त्यसको पनि निकाल्दै गर्नु न है। म यो तिनवटाको पहिला एक्सप्लेन गर्छु, त्यसको कति आउँदो रहेछ। ल, यो तिनटै इक्वेसनमा हेर्नुहोस् त, सबैको -16 आउँछ है।
-16 आउँछ म्याम।
ल ठिकै, त्यो कुरै भयो भने त्यो साइड लगाइदिनु, त्यसको कुरै छैन यहाँ। ल नत्र राख्दा पनि हुन्छ, यहाँ म एक्सप्लेन गरिरहेको छु, त्यो कुरासँग म्याच गर्नु है, भनेको कुरासँग म्याच गर्नु हुन्छ कि हुँदैन। ल अब मैले के भने भने absolute value of g dash x less than 1 आयो भने फर्दर इटरेटिभ प्रोसेसमा जाने, त्यो इक्वेसन लिएर जसको लेस देन 1 आएको छ एब्सोल्युट भ्यालु, त्यो इक्वेसन लिएर फर्दर हामी इटरेटिभ प्रोसेसमा जाने। ल यहाँ हेर्नु त तिनटै इक्वेसनको भ्यालु के छ, लेस देन 1 छ कि छैन हेर्नुहोस् त, छ। Absolute value of g dash x at the given initial point sub less than 1 छ कि छैन हेर्नुहोस् त,
छ।
छ है। त अब के तपाईँहरूको क्वेसन, अब तिनटै इक्वेसन लिएर अगाडि बढ्ने त त्यही क्वेसन होला सबैको, होइन?
हो।
हो, त्यसको लागि सुन्नुहोस्, अब यहाँ चाहिँ सबै इक्वेसन होइन, सबै इक्वेसन लिएर अगाडि बढ्ने होइन। यो यस्तो एउटा न्युमेरिकल थियो जसमा तिनटै इक्वेसन पोसिबल इक्वेसनको लेस देन 1 आइदियो, तर कतिपय इक्वेसनहरू हुन्छ, क्वेसनहरू हुन्छ जसमा आउँदैन, सबैको आउँदैन। यो क्वेसन मैले जानेर तपाईँहरूलाई यहाँ राखेको, सो that तिनटैबाट कुन लिने त, तिनटैबाट यस्तो भ्यालु लिनु जो सबभन्दा कम छ, सबभन्दा लोएस्ट भ्यालु कुनको छ हेर्नु त, इक्वेसन 2 को छ कि छैन हेर्नुहोस् त, छ
छ।
हो। सो इक्वेसन 2 लिएर अगाडि बढ्ने, बुझ्नुभयो यो कुरा? अब अहिले सुन्नु भएको छ, याद छ, पछि याद हुँदैन, सो त्यसको लागि नोटमा यसो साइडमा लेख्दा हुन्छ के के भन्दैछु मैले। ल अब इक्वेसन 2 लिएर अगाडि बढ्ने। ल मैले यहाँ लेखिदिइ पनि रहेको छु होइन, all three equation have absolute value of g dash x is less than 1, but for further calculation take that equation which has smallest value of g dash x. यो कन्डिसन कुनमा छ, which is equation 2। Equation 2 x equals to gx को टर्ममा के आछ भन्नुहोस् त, x equals to gx equals to 1 by root under x plus 1 थियो इक्वेसन, हो कि होइन? थियो इक्वेसन 2। हेर्नुहोस् हेर्नुहोस् त्यो लाइन हेर्नुहोस्, मजाले पढ्नुहोस् र हेर्नुहोस्, त्यहाँसम्म हेर्नुहोस् त, x equals to gx equals to 1 by root under x plus 1 लिएको छु मैले। ल यहाँसम्म कसैलाई प्रब्लम छैन भने सक्यो, तपाईँहरूको 8 मार्क्स आयो। यहाँ यतिसम्म गरेपछि केही गाह्रो छैन, भ्यालु राख्ने आन्सर निकाल्ने त्यति हो। सजिलो छ है, यो सजिलो छ, गाह्रो मान्ने होइन, एकदम सजिलो छ। ल यति भइसक्यो। अब हामीले इनिसियल गेस के लिएको थियो भन्नुहोस् त, एक्स not x 0.5 ल्याएको थियो नि होइन। सो अब एक्स इक्वल्स टु हामीलाई आइसकेको छ 1 by root under x plus 1 र इनिसियल गेस पनि हामीसँग 0.5 छ। सो अब एक्स वान फाइन्ड गर्न सक्नुहुन्छ। एक्स वान भनेको के हो फर्मुला अनुसार? एक्स वान भनेको जिएक्स नट हो। अब हेर्नुहोस् त एक्सको ठाउँमा एक्स not भयो, भ्यालु राख्नु 0.5 यति आउँछ। हेर्नुहोस् त एक्स वान इक्वल्स टु आउँछ होला है, आएको छैन भने गर्नुहोस्, त्यति नै आउँछ। यहाँसम्म कसैलाई प्रब्लम छ भने सोध्नुहोस्, नत्र अर्को पेजमा जाऊँ हामी। भयो यहाँसम्म हेर्नुहोस्, मजाले हेर्नुहोस्, नबुझेको कुरा फेरि म एक्सप्लेन गर्छु।
भयो।
भयो है
म्याम।
ल ल त्यसपछि हेर्नुहोस् त, ल एक्स टू निकाल्ने। अब एक्स टू इक्वल्स टु के भयो, जिएक्स वान, एक्स वान अगाडिको लिने, यति आउँछ। यसो गर्दै फर्दर जानु त, क्यालकुलेट गर्दा मेरो चाहिँ 10th इटरेसनमा आन्सर आएको छ। ल गर्दै गर्नुहोस् त तपाईँहरू, मेरो एक्स टेनमा आन्सर आएको छ। ल गर्नुहोस्, क्यालकुलेट गर्दै जानुहोस्। ल गर्नुहोस्, केही प्रब्लम भयो भने मलाई भन्नुहोस् है।
11मा आयो म्याम मेरो त।
कति इटरेसनमा? 10th इटरेसनसम्मै आयो होइन?
11मा।
ओके ल ठिकै छ, ल ठिक छ। यस्तो हुन्छ क्या, कसैको 9मा, कसैको 10, कसैको 11, के हुन्छ राउन्ड अफ गर्नुहुन्छ नि, त्यो अनुसार आइदिन्छ क्या। So up to 6 decimal place भने अप टु 6 डेसिमल प्लेस भनेको छ नि त, अलिक लामो भएर जान्छ कि, अलिक थोरै भनेको त पहिल्यै मिलिहाल्थ्यो, 3 5 6 7 स्टेपमै मिल्थ्यो होला।
ठ्याक्क छ छवटा मात्रै लिएर गएको थिएँ।
ल जेबिनको आयो, ल अरू अरू कसैको आएको भन्नुहोस्।
आयो म्याम।
पारसको पनि आयो। ल राजनको के भयो?
आयो म्याम।
संरक्षण?
हुन लाग्यो।
ओके ल यता पल्लवी?
आयो म्याम।
तासी, तासी नै हो नि होइन? तासी हो कि के हो है?
हो म्याम।
अब अलिक मिस्टेक भएपछि माइन्ड नगर्नुहोस् है।
हो,
आयो तपाईँको?
तासी नै हो।
ओके ल आयो तपाईँको?
आयो।
ल ओके।
आयो।
कृष्ण केसी हजुर तपाईँको आयो?
आउन लागेको छु म्याम।
अगाडिको के गर्दै हुनुहुन्छ नोटहरू?
नोटहरू साथीहरूसँग यसो डिस्कसन गर्दैछु।
ल ल नोटहरू त यहीँ म राखिदिन्छु, नोटको त केही प्रब्लम नहोला, तर क्यालकुलेटर चलाउने होइन, यो त्यो साथीहरूसँग पनि सोध्नुहोस् होइन, नत्र टाइम मिलाएर मै भनिदिउँला कुनै बेला। अनि अर्को कुरा के हुन्छ भने युट्युबमा पनि धेरै भिडियोहरू छन् है, त्योहरू हेर्दा पनि हुन्छ। हामीलाई पनि कहिलेकाहीँ के हुन्छ, बुकबाट यताउति सबै हेऱ्यो सबै जान्ने भनेको हामी नै हुन्छ भन्ने हुँदैन, हामी पनि हेरिरहन्छौँ। सो तपाईँहरू पनि हेर्नु भिडियोहरू होइन, केही कतै प्रब्लम भएपछि भिडियोबाट सल्युसन पाउनुहुन्छ भने झन् राम्रो होइन, छैन भने त यहाँ म छँदैछु, म एक्सप्लेन गर्छु नि त केही प्रब्लम भयो भने है।
म्याम।
युट्युबमा दिएको हुन्छ, मजाले दिएको हुन्छ है, बुकहरू छैन भने युट्युब पनि हेर्दा, अहिले अनलाइन क्लासमा तपाईँहरू अनलाइनै जाँदा झन् राम्रो सजिलो। ल यो क्वेसन भइसकेपछि एउटा क्वेसन हेर्नुहोस् त अब अर्को है। यो अलिक डिफ्रेन्ट छ है, डिफ्रेन्ट भन्दा पनि यो यसरी गर्ने भनेर म भनिदिन्छु यो क्वेसन। ल evaluate the square root of 5 using the equation x square minus 5 equals to 0 by applying fixed point iteration algorithm. ल fx equals to x square minus 5 दिइरहेछ। अब यसलाई चाहिँ x equals to gx को टर्ममा रिएरेन्ज गर्नुहोस् त। मैले चाहिँ एउटा गरेको छु x equals to 5 by x गरेको छु है। अब तपाईँले जुन तरिकाले मैले सिकाएको छु नि होइन, त्यो तरिकाले तपाईँहरू पछि गर्नु, त्यो गरेर हेर्नुहोस् कस्तो आउँछ है, के आउँछ आन्सर आउँदैन। अब एक्स स्क्वायर माइनस 5लाई कतिवटा इक्वेसन रिएरेन्ज गर्न सक्नुहुन्छ हेर्नुहोस् त। एक्स इक्वल्स टु gx, एउटा x equals to 5 by x भयो, अर्को के हुनसक्छ भन्नुहोस् त? अर्को केही छ त?
एउटै हुन्छ म्याम।
एउटा मात्र हुन्छ है, यसको केही पोसिबलै छैन। सो अब त्यसको चाहिँ मैले भनेको तरिका अनुसार गरेँ भने गर्नुहोस् त, ल त गर्नुहोस् त, 5 बाई एक्सको डेरिभेटिभ कति आउँछ at x not equals to 1, less than 1 आउँछ त? हेर्नुहोस् त, आउँदैन है। गर्नुहोस् त, एक्सको भ्यालु आइरहेछ 5 बाई एक्स मैले लेखिरहेको छु। सो जी एक्स आइरहेछ 5 बाई एक्स, जी एक्सलाई g dash x find out गर्नु त, त्यो value absolute value less than 1 आएको छ त? चेक गरेर भन्नुहोस् त मलाई त्यो कुरा पहिला।
छैन म्याम।
छैन है। अब त्यो एउटा इक्वेसन मात्र पोसिबल छ। सो र जी ड्यास एक्स पनि लेस देन 1 आउँदैन त अब गर्ने के? यसमा त रुट निकाल्न भनिरहेको छ, आन्सर त चाहियो हो कि होइन? त्यसको लागि अब हेर्नुहोस् त, अब के गर्ने हेर्नुहोस्, x equals to 5 by x राखेँ मैले होइन, यसले चाहिँ दिएन।
त्यहाँ त्यो इक्वेसन लेखेर त्यहीँ तपाईँहरू g dash x less than 1 आएन, सो इक्वेसन चाहिँ काम लागेन भयो। सो अब के गर्ने, कहिले काहीँ इक्वेसनमा के गर्नुपर्छ, adding, subtracting, squaring both side, यो तरिका त सबैलाई थाहा छ है, यति कुरा हो कि होइन? ल, सो मैले के गर्ने, मैले गरेको तरिका एकचोटि हेर्नुहोस् त। Gx equals to 5 by x लेखेँ, त्यसपछि तपाईँहरूले आफ्नो तरिकाले लेखेँ, g dash x less than 1 आएन, सो यो इक्वेसन कन्भर्ज भएन, यसले रुट दिँदैन भनेर लेख्ने र फर्दर जाने, त्यसरी गर्दा पनि भयो होइन। यहाँ चाहिँ मैले चाहिँ होइन कहिलेकाहीँ 1 मार्क्समा टेल क्वेसन के सोधिन्छ भने असिलेटरी डाइभर्ज भनेको के हो, मोनोटोन डाइभर्ज भनेको के हो, त्यो कुरा मैले बुझाउने यो न्युमेरिकल गराइरहेको छु तपाईँहरूलाई। ल, अब दिएको इक्वेसनमा मैले एक्स नटको भ्यालु 1 हालिदिएँ र फर्दर इटरेटिभ प्रोसेसमा गएँ, जी ड्यास एक्स नचेक गरिकन म गएँ, एक्स वान चेक नगरिकन जाँदा पनि यति नै आउँछ। एक्स वानको भ्यालु के हुन्छ, जी एक्स not, x नटको भ्यालु 1 राख्नु के भयो 5, फेरि एक्स टूको भ्यालु राख्नु 1 आयो, फेरि एक्स थ्रीको भ्यालु राख्नु 5 आयो, फेरि एक्स फोरको भ्यालु राख्नु 1 आउँछ, फेरि एक्स फाइभ निकाल्नु 5 आउँछ। के भइरहेछ, यो ओसिलेट भइरहेछ कि छैन? 5 1 1 5 5 1 1 5 भइरहेछ कि छैन? हेर्नुहोस् त, छ नि, छ कि छैन? डाइरेक्ट राख्नुहोस् है।
भइरहेछ।
ल, सो यस्तो यो हेर, सिन्स the process होइन, यो प्रोसेसले के भयो, आन्सर दियो त कन्भर्ज भयो त भएन है, यो does not converge to the solution. र के भइरहेछ, कन्भर्ज भइरहेछ भने that means diverge भइरहेछ। सो यस्तो डाइभर्जेन्सलाई के भन्छ भने ओसिलेटरी डाइभर्जेन्स भन्छ है। बुझ्नुभयो यतिसम्म? ल, त्यसपछि अर्को कुरा, अब तपाईँलाई दिएको इक्वेसनबाट त आन्सर आएन, एउटा मात्र पोसिबल, मात्र एउटा मात्र पोसिबिलिटी के थियो, एउटा इक्वेसन, त्यो हामीले लेखिसक्यो र त्यसले त्यसको जी ड्यास एक्स गरेर निकाल्दा पनि आएन लेस देन 1, र यसरी गर्दा डाइरेक्ट फर्मुलामा हाल्दा पनि आएन। अब त आन्सर हामीलाई चाहियो, त्यसको लागि अब के गर्यो भने मैले x square minus 5 equals to 0मा both side x add गरिदिएँ। मैले एक्स एड गरेँ भने आउँछ नि, एउटा एक्स एड गरेँ भने आउँछ एउटा इक्वेसन छुट्टै आउँछ है।
आउँछ म्याम।
ल अब ल ठिक छ।
नयाँ।
त्यसपछि मैले फेरि x not equals to 0 let गर्दैछु, यो ठाउँमा तपाईँहरूले 1 लेट गर्दा पनि हुन्छ है। मैले डिफ्रेन्ट, कसैले यसो भन्छ नि, मैले डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु लिन पनि सक्छु, यो अब मैले 0 लिइदिएँ है, 0मा पनि हाल्नु, 1 हाल्नुहोस्, 2 हाल्नुहोस्, फेरि आउँदैन। फेरि के हुन्छ भने कन्भर्ज नभएर डाइभर्ज भइरहेछ। हेर्नुहोस् त, -5बाट एकैचोटि 15 गइरहेछ, 15बाट 235 गइरहेछ, 235बाट कता धेरै कता कता पुगिरहेछ, हो कि होइन? सो फेरि के लेखिरहेछु, again it does not converge, rather it diverges rapidly. This type of divergence is known as monotone divergence. हामीले एडिङ एक्स बोथ साइड गर्यो, त्यसले पनि आन्सर दिएन। अब थर्ड वान ट्राई गरौँ। ल, थर्ड वानमा के छ भने आएको थर्ड वानलाई x equals to 5x 5x first equation possible थियो नि, त्यसमा के गरौँ, adding x on both side गरेर एउटा इक्वेसन गरौँ त। ल, adding x on both side गरेर एउटा इक्वेसन के आएको छ हेर्नुहोस् त, x equals to 5 by x plus x को होल डिभाइडेड बाई 2 यति आयो। अब यसमा ल, अब यसमा चाहिँ फर्मुला डाइरेक्ट हालिदिनु, 1 हालेर x1 x2 x3 x4 निकाल्दै जानु त यो कन्भर्ज हुन्छ र आन्सर दिन्छ तपाईँको।
आयो।
एक्स स्क्वायर रुट अफ 5 को कति आन्सर आउँछ आयो। ल हेर्नुहोस् त, यहाँ चेक गरिरहनु पर्दैन। अब तपाईँले यसको, अब तपाईँसँग एक्सको भ्यालु आइसकेको छ 5 by x plus x by 2। अब यसबाट तपाईँ यो भनेको जिएक्स हो, जिएक्सबाट फेरि जी ड्यास एक्स निकालेर यो कन्भर्ज हुन्छ कि हुँदैन, डाइभर्ज हुन्छ, त्यसपछि बल्ल फर्मुलामा x1 x2 x3 निकाल्न भन्दा त्यो स्टेप स्किप गरिदिनु। यस्तो क्वेसन भयो भने यो स्टेप स्किप गरेर डाइरेक्ट के गर्ने भने त्यो जुन हामीसँग इक्वेसन आएको छ नि होइन, त्यो इक्वेसनमा डाइरेक्ट भ्यालु राखेर निकाल्दै जाने, किनभने यसमा इक्वेसन पोसिबल नै छैन नि, दुई तिनवटा इक्वेसन पोसिबल छ त, एउटा मात्रै इक्वेसन पोसिबल थियो नि त। सो जसमा दुई तिनवटा इक्वेसन पोसिबल हुन्छ त्यसमा चाहिँ के गर्ने, डेरिभेटिभ गर्दै कुन इक्वेसन फर्दर जान्छ कुन जाँदैन त्यसैले थाहा हुन्छ। जी ड्यास एक्सको value absolute value less than 1 आउँछ, त्यसले आन्सर दिन्छ, कन्भर्ज हुन्छ भन्ने बुझ्ने। जसले दिँदैन लेस देन 1 त्यो इक्वेसन कन्भर्ज हुँदैन भनेर बुझ्ने, त्यसलाई छोडिदिने, त्यही छोडेर अरूबाट अगाडि बढ्दै जाने। र यो क्वेसनमा त एउटा मात्रै इक्वेसन पोसिबल थियो, त्यसैको लागि के गर्यो भने हामीले डाइरेक्ट जी ड्यास एक्स निकाल्नेतिर गएनौँ, डाइरेक्ट भ्यालु राखेर निकाल्यो हामीले। अब यो बुझ्नु भयो भने एउटा क्वेसन म देखाउँछु। यति बुझ्नु भएको छ कि छैन भन्नुहोस् त।
बुझेँ म्याम।
म्याम, यो एक्स थप्दै जाने भने चाहिँ कसरी थाहा पाउने?
कस्तो एक्स होइन, त्यही त भनेको, यो एउटा क्वेसन डिफ्रेन्ट भएर होइन। अब एउटा मात्रै इक्वेसन पोसिबल छ, हो कि होइन? हामीसँग एक्स स्क्वायर माइनस फाइभको एउटा मात्रै इक्वेसन पोसिबल छ र त्यो इक्वेसन एउटा मात्र पोसिबल छ जसले आन्सर पनि दिइरहेको छैन हामीलाई। कन्भर्ज भइरहेछ त त्यो इक्वेसनले? छैन नि। सो अब हामीलाई आन्सर चाहिएको छ त्यति बेला होइन, अब स्क्वायरिङ बोथ साइड गरेर आउँछ कि एडिङ गरेर आउँछ, त्यो चाहिँ अब तपाईँलाई हिट एन्ड ट्रायल इक्जाममा गर्नुपर्छ। त्यो थाहा पाउनुभन्दा पनि अब एउटा इक्वेसन मात्र आइरहेछ पोसिबल र त्यसले पनि आन्सर दिएन, सो अब हामीले हिट एन्ड ट्रायल गर्नुपर्छ भनेर बुझ्ने है। यसमा केही तरिका छैन, यो भनेको यति नै हो, एउटा मात्र इक्वेसन आएको छ, त्यसले पनि आन्सर दिएन तर क्वेसनले आन्सर खोजिरहेछ भने त्यति बेला हामी हिट एन्ड ट्रायल गर्ने, एडिङ बोथ साइड गर्ने अथवा स्क्वायरिङ गर्ने। त्यसको लागि मैले यो क्वेसन एउटा गरिदिएको छु।
म्याम, जहिले नि एक्स मात्रै थप्ने हो कि त्यो एक्स स्क्वायरहरू पनि थप्ने हो?
त्यो स्क्वायरिङ बोथ साइड गर्न सक्नुहुन्छ, एक्स थप एडिङ एक्स गर्न सक्नुहुन्छ। पहिला सुरुमा गर्ने तरिकै भनेको एक्स अन बोथ साइड गर्ने, adding x on both side गर्ने, कुन इक्वेसनमा गर्ने, कसरी गर्ने होइन, त्यो हिट एन्ड ट्रायल गरेरै बुझ्न सक्नुहुन्छ। यहाँ एउटा यो क्वेसन थियो, मैले यो एउटा तपाईँहरूलाई सल्भ गरिदिएँ होइन। यस्तो खाले अरू क्वेसन मैले भेटाएको छुइनँ कहीँ पनि। तपाईँहरूले केही भेट्नुहुन्छ भने मलाई भन्नु, सल्युसन गरौँला हामी पछि है। एक्चुली इक्जाममा यही क्वेसन पनि सोधेछ र बुक्सहरूमा पनि मैले हेर्दा यो क्वेसन मात्र रहेछ क्या, योभन्दा एक्स्ट्रा क्वेसन मैले थाहा पाइनँ। यति बुझ्नुभयो कि बुझ्नु भएन त्यो भन्नु पहिला मलाई।
बुझ्यो म्याम।
ल बुझ्नुभयो भने ल एउटा यो क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 3 हेर्नुहोस् त। Find the root of cos x equals to 3x minus 1। देख्नुभयो क्वेसन?
जाँदा।
हजुर, क्वेसन नम्बर 3 हेर्नुहोस् त माथिबाट 1 2 3 नम्बरमा, find the root of cos x।
A ma'am.
त्यो क्वेसनलाई मैले त्यसको सल्युसन पनि गरिदिएको छु होइन। त्यो क्वेसनलाई पनि रिएरेन्ज गरेपछि, रिएरेन्ज कसरी गर्ने, x equals to gx, x कसरी आउँछ हेर्नुहोस् त। अर्को कुरा इक्जाममा चाहिँ होइन सब पोसिबल कन्डिसन लेख्ने त लेख्ने होइन, तर सुरुमै जुन गर्नुभएको छ नि एउटा कुरा, एउटा इक्वेसन सबभन्दा पहिले लेख्ने, त्यो इक्वेसन लेख्न बित्तिकै होइन लेस देन 1 आइदियो भने हामी त्यो इक्वेसनलाई लिएर फर्दर आन्सर निकालेर छोडिदिँदा पनि हुन्छ। कति मार्क्सको सोधेको छ, एउटा फाइन्ड अ रियल रुट सोध्यो भने क्वेसनमा अ लेखिरहेको छ भने एउटा मात्र इक्वेसन लेखेर आन्सर निकाल्दै नि सक्यो। अल रुट्स भनेपछि सबै इक्वेसन लेखेर सल्भ गरेर देखाउने, सब इक्वेसन लेख्ने, कुन इक्वेसन फर्दर प्रोसेसले हामीलाई दिन्छ। अब तपाईँले इक्जाममा कसैले होइन, अब इक्जाम्पल होइन, उस पल्लवीले चाहिँ लेख्नुभयो होइन x equals to 1 plus cos x by 3 equation लेख्नु पल्लवीले, ल अर्कोजनाले अर्को इक्वेसन पनि त लेख्न सक्छ नि, सकिन्छ नि, लेख्छ नि होला। के अरू पोसिबिलिटी छ भने सक्छ कि सक्दैन लेख्न? सबको त डिफ्रेन्ट इक्वेसन हुन्छ नि। कुनै f x equals to 0 इक्वेसनलाई x equals to जिएक्सको टर्ममा लेख्नको लागि सबैले सब खाले लेख्न सक्छ कि सक्दैन? सक्छ नि। त्यसैको लागि सबैले त्यो इक्वेसन लेखिसकेपछि g dash x absolute value check गर्ने। कसैको फर्स्टमै लेखेको इक्वेसनले आन्सर आइरहेछ भने किन फर्दर जाने? बुझिरहनु भएको छ नि कुरा? बुझ्नुभयो कि बुझ्नु है?
Yes ma'am.
अब मैले अघिको क्वेसनमा तिनवटा पोसिबल कन्डिसन तपाईँहरूलाई देखाएँ हो कि होइन? अब तिनवटा पोसिबल कन्डिसन देखाएँ, तिनवटा होइन चारवटै पोसिबल कन्डिसन छ। अब चारवटा पोसिबल कन्डिसन छ। अब यति सबैजना सबैले डिफ्रेन्ट इक्वेसन लेख्छन्, फर्स्टमै एउटै इक्वेसन लेखेर त्यसैले आन्सर दिन्छ भने जरुरी हुँदैन नि त, पोसिबल कुरा होइन नि त। त्यसैको लागि g dash x absolute value निकाल्ने, त्यसले लेस देन 1 दिइरहेछ भने फर्दर त्यो इक्वेसनले अगाडि बढ्ने, दिइरहेको छैन भने फेरि अर्को इक्वेसन लेख्नु पर्यो, अर्को इक्वेसनबाट भइरहेछ कि भनेर। बुझ्नुभयो यो कुरा? मेन कुरै यही हो यो च्याप्टरमा, सरी यो टपिकमा है। अब जसरी कस एक्सको मैले गरेँ होइन, यसको मैले आन्सर पहिले फाइन्ड आउट गरिसकेको थिएँ, यति 0.607 आन्सर हुन्छ। सो मैले 0.5 x not value लिएँ। अब यसको value g dash x at x equal to x नटमा derivative लिएँ, जसको भ्यालु लेस देन 1 आयो। त्यसपछि यो के थाहा भयो, यो जुन इक्वेसन हामीले रिएरेन्ज गरेको छौँ त्यो इक्वेसन के हुन्छ भने कन्भर्ज हुन्छ। सो हामी फर्दर गयो, क्यालकुलेट गऱ्यो, आन्सर आयो, सक्यो। बुझ्नुभयो? अनि अर्को एउटा मैले यस्तै खाले यहाँ गरिदिएको छु होइन, त्यो हेर्नुहोस् ल। ल यो क्वेसन हेर्नुहोस् त।
Solve the following equation by fixed point iteration method. All roots भनिरहेको छु मैले। अल रुट्स भनेको जति पोसिबल रुट्स छ सबै फाइन्ड आउट गर्न भनिरहेको छ। So x square minus 2x minus 3 आइरहेछ हो। अब यसलाई पोसिबल इक्वेसन, तिनवटा पोसिबल इक्वेसन हुन्छ, तिनवटा पोसिबल इक्वेसन लेखिरहेको छु म। अब तिनवटा पोसिबल इक्वेसन लेखिसकेपछि तपाईँहरूको नेक्स्ट काम के हो भने सबैको डेरिभेटिभ निकाल्ने। डेरिभेटिभ लेस देन 1 आएपछि फर्दर जाने, एब्सोल्युट भ्यालु होइन, फर्दर क्यालकुलेट गर्ने। आएको छैन भने त्यो इक्वेसन त्यहीँ स्टप गरिदिने। अब कसैलाई डेरिभेटिभ गर्न अल्छी लागेको छ होइन, म गर्न सक्दिनँ, मलाई अल्छी लाग्छ भने के गर्ने भने सबैमा भ्यालु हाल्दै चेक गर्ने। यो मेथड मैले त्यस्तै गर्दैछु, हेर्नुहोस् त। जसलाई डेरिभेटिभ गर्न अल्छी लागेको छ, चाहे मलाई झ्याउलास् म गर्दिनँ, त्यसले चाहिँ यो लामो प्रोसेसमा जाने, तर सकेसम्म यो प्रोसेस नगर्ने है। ल हेर्नुहोस् त के गरेको छु मैले, यसको रुट मलाई थाहा छ होइन, एउटा 3 हुन्छ एउटा -1 हुन्छ है। सो मैले अब इनिसियल गेस 4 लिँदैछु, तपाईँले 2 लिँदा पनि हुन्छ। अब के गर्छ, फर्मुला हामीसँग xi plus 1 equals to gxi छ, that is x1 भनेको gx not भयो। अब सब भ्यालु हाल्दै होइन, हाल्दै चेक गर्ने। यसले के भयो, यो फर्स्ट इक्वेसन कन्भर्ज भयो, 3 दियो। त्यस्तै सेकेन्ड इक्वेसन हामीसँग के छ भने यो x equals to x square minus 3 by 2 छ। त्यसलाई अब के गर्यो भने ल त्यसलाई फेरि हामीले 4 लेट गर्यो, त्यो कन्भर्ज भएन। फेरि थर्ड इक्वेसन गर्यो, थर्ड इक्वेसन कन्भर्ज भयो। अब यो के भयो भने डाइरेक्ट भ्यालु राख्दै गयो, कन्भर्ज भयो भने भयो, भएन भने भएन। त्यसरी गर्दा पनि हुन्छ है। नत्र स्टार्टिङमै डेरिभेटिभ निकाल्ने, लेस देन 1 आयो भने त्यसको मात्र फर्दर प्रोसेसमा जाने। मैले दुइटै तरिकाले गरिदिएको छु, हेर्नुहोस्। म नोट आज बेलुकासम्म नत्र कुनै बेला होइन आजै पठाइदिन्छु, सबै एट्याच गरेर फल्सीदेखि पठाइदिन्छु है, सब सँगै हालेर।
टाइम सक्यो अरे म्याम?
अँ त 12 भइसक्यो त।
ए
यहाँ सुन्नुहोस् के भन्छ, यहाँ के भन्छ, मैले यहाँ यो च्याप्टर 2 पनि सक्यो। च्याप्टर 2 धेरै इम्पोर्टेन्ट छ है। च्याप्टर 2बाट कहिलेकाहीँ 16 मार्क्सको पनि क्वेसन सोध्छ। सो च्याप्टर 2 मजाले सबै मेथड पढ्नु। च्याप्टर 2मा मात्र अलिक न्युमेरिकलहरू अलिक गाह्रो, क्यालकुलेटरमा हाल्ने, फर्मुला हाल्ने, यो त्यो अलिक गाह्रो छ। अब च्याप्टरहरू त्यस्तो गाह्रो छैन, गाह्रो भन्दा पनि फर्मुला त फर्मुलै छ। न्युमेरिकल मेथडमा पुरै हरेक मेथडमा फर्मुला मात्र छ। सो यहाँसम्म कसैलाई केही प्रब्लम छ भने नेक्स्ट क्लासमा हामी फ्राइडे डिस्कस गरौँला। अदरवाइज हामी च्याप्टर 3 स्टार्ट गर्छौँ नेक्स्ट क्लासमा। र नोटहरू म आज भरेसम्म सबै एट्याच गरेर यहीँ फाइल भनेर छ नि त्यसमा एट्याच गरेर पठाइदिन्छु है। सबैजना गर्नुहोस्। र सकेसम्म अर्को कुरा के हो भने यहीँ तपाईँहरूको ल्यापटप मोबाइलहरूमा नोट हुन्छ, त्योभन्दा राम्रो के गर्नुहोस्, फर्मुलाहरू होइन जति जे कुरा छ एउटा कपी राख्नुहोस् है। कपीमा सबै कुरा लेख्नु, यो टपिकको यो यो फर्मुला हो, यसको वर्किङ यो रुल यो, यति कुरा लेखेपछि भोलि पल्टाउँदा पनि तपाईँहरूलाई न्युमेरिकल गर्दा सजिलो हुन्छ। यति चाहिँ गर्नु है, सकेसम्म गर्नुहोस्। ल भयो त, म एटेन्डेन्स लिइदिन्छु है। अब क्लास सकाम अब त्यसो भए।
भयो म्याम।
भयो म्याम।
एटेन्डेन्स भयो म्याम।
अँ भइसक्यो एटेन्डेन्स। ल
Bye bye ma'am.
ल हुन्छ, ल गर्नुहोस् है, मजाले पढ्नुहोस्, अहिले पढेन भने गाह्रो हुन्छ फेरि।
Thank you, ma'am. Bye bye, ma'am.
ल बाई।